सबैभन्दा पहिला त विद्यालय परिवारलाई धेरै बधाई पनि छ, शुभकामना पनि छ। हुन त यहाँहरूलाई लाग्न सक्छ भद्रकाली माविमा आज म पहिलो पटक आउँदैछु, तर गएको पछिल्लो निर्वाचनमा अधिकृत भएर म खटेको विद्यालय हो। यहाँ मैले 2 रात बास पनि बसेको छु। यो समुदायसँग यतिका वर्षपछि फर्केर आउँदै गर्दा आफ्नै पुरानो परिवारमा आएको महसुस पनि भएको थियो। मलाई लाग्छ सम्भवतः तिलक सर त्यो बेलाको प्रधानाध्यापक पनि हुनुहुन्थ्यो। असाध्यै सहयोगका साथमा त्यो बेला पनि जिम्मेवारी पुरा गरियो र आज दोस्रो पटक यस विद्यालयमा प्रवेश गर्ने अवसर प्राप्त भएको छ। सबैभन्दा पहिला त विद्यार्थी भाइ बहिनीहरूलाई एकदम धेरै बधाई छ, शुभकामना पनि छ, उज्जवल भविष्यको कामना गर्छु। तर यहाँहरूले बुझ्नुपर्ने एउटा अत्यन्त महत्त्वपूर्ण कुरा छ। यहाँहरूले आज जति पनि अङ्क प्राप्त गर्नुभएको छ, जति पनि जिपिए प्राप्त गर्नुभएको छ, त्योभन्दा महत्त्वपूर्ण कुरा अर्कै छ। यहाँहरू यहाँबाट बिदाई भएर वा त बधाई लिएर निस्कँदै गर्दा यहाँहरूले के बुझ्न आवश्यक छ भन्दा एसईईमा यहाँहरूले पाउनुभएको जिपिए भन्दा महत्त्वपूर्ण भनेको यहाँहरूले भोलिका दिनमा देखाउने आत्मविश्वास अनि निरन्तर मेहनत गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा हो। किनभने यहाँहरूले पनि देख्नुभएको हुनसक्छ, मैले पनि धेरै देखेको छु। एसईईमा 4 जिपिए ल्याएर सबैको लहै लहीमा लागेर साइन्स पढेर 11मा पनि ब्याक लागेर 12मा पनि ब्याक लागेर 2 वर्ष खेर फालेर अनि फेरि अर्को फ्याकल्टी लिएर पढ्ने विद्यार्थीको जमात पनि धेरै छ। तर त्यसो भन्दै गर्दा यहाँहरूलाई हरेस खुवाउन खोजेको होइन। अर्को यस्तो जमात पनि छ फेरि एसईईमा असाध्यै कम जिपिए ल्याएर तर फेरि पछिल्ला दिनहरूमा अत्यन्त धेरै मेहनत गरेर सोचे भन्दा पनि असाध्यै राम्रो नतिजाका साथमा 11, 12 अनि ब्याचलर उत्तीर्ण गर्ने विद्यार्थीको जमात पनि छ। अब यहाँहरू आफैले कल्पना गर्ने हो। अधिकांश विद्यार्थीलाई लाग्न सक्छ एसईको परीक्षा दियौँ, ठुलो कुरा हामीले पार गऱ्यौँ, अब त केही छैन, रिल्याक्स हो भन्ने खालको पनि बालबालिकाको विद्यार्थीको त्यो भावना बुझिन्छ। तर यहाँहरूले के बुझ्न आवश्यक छ भन्दा एसई भनेको यस्तो परीक्षा हो जहाँ यहाँहरूलाई बितेको 2 महिना 3 महिनासम्म यहाँहरू एउटा रूपको विद्यार्थी हुनुहुन्थ्यो भने शिक्षकले, अभिभावकले अनि तपाईँहरू आफैले पनि यति धेरै मेहनत गर्नुभयो कि सोचेभन्दा फरक खालको उपलब्धि यहाँहरूले हासिल गर्नुभएको छ। यसको लागि अब फेरि पनि यही नतिजा आउँछ भन्न सकिँदैन, किनभने जति शिक्षकको निगरानी यहाँहरूले कक्षा 10सम्म पाउनुभयो, अब कक्षा 11मा 12मा क्रमशः भोलिका दिनमा शिक्षकको निगरानी कम अनि विद्यार्थीको आफ्नो मेहनत बढी हुनुपर्छ। त्यसकारण पनि यहाँहरूले बुझ्न जरुरी छ, एसईमा आएको जिपिएको आधारमा मैले कुन विषयमा कति मेहनत गर्न सक्छु र कुन विषय लिँदा हुन्छ भन्ने विषयमा आफूले आफूलाई नै मूल्याङ्कन गर्नुहोस् र अहिले आएको जिपिएलाई एकछिन साइडमा राखेर म कुन विषयमा अब्बलसँग काम गर्न सक्छु वा त पढ्न सक्छु भन्ने यहाँहरूले सोच्नुपर्छ भन्ने लाग्छ। यस विषयमा अभिभावकज्यूहरूले पनि असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ यहाँको। एउटा उदाहरण म आफ्नै पनि दिन्छु यहाँहरूलाई। मैले परीक्षा दिँदा त एसएलसी भनिन्थ्यो, म डिस्टिङसन आएको विद्यार्थी, तर मैले पढेको चाहिँ फेरि एजुकेसन हो। त्यो बेलामा सबैले खिसी गर्नुहुन्थ्यो, डिस्टिङसन ल्याएर पनि साइन्स नपढिकन के पढेको यो एजुकेसन भनेको, के हो यो एजुकेसन भनेको, साइन्स पढेर डक्टर बन्नुपर्ने मान्छे टिचर बन्न खोजेको भन्नुहुन्थ्यो कि। तर त्यो बेलामा केही विषय आफ्नो क्षमताले गर्दा पढ्न सकिएन, केही विषय आफूलाई इन्ट्रेस्ट पनि लागेन र कुनै विषय होइन गर्छु, म सामान्य विषय लिन्छु तर अब्बल हुने गरी पढ्छु भन्ने लाग्यो। त्यसैले गर्दा पनि होला साह्रै ठुलो ओहदामा पुगे त म भन्दिनँ, तर यहाँ आएर यहाँहरूलाई सम्बोधन गर्नको लागि लायक भएको छु। किन त भन्दा मैले एसएलसीमा जे जति अङ्क ल्याए पनि आफ्नो क्षमता, आफ्नो इन्ट्रेस्ट कता छ भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। विद्यार्थी भाइ बहिनीहरूलाई पनि म त्यही शुभकामना दिन चाहन्छु। यहाँहरूको अङ्क असाध्यै राम्रो अङ्क ल्याउनु भएको छ, त्यसको लागि धेरै बधाई छ, तर आफ्नो क्षमता के हो भन्ने विषयलाई पनि आकलन गर्नुपर्ने हुन्छ। त्यसै गरी दोस्रो कुरा यहाँहरूमाझ राख्न चाहन्छु। अधिकांश विद्यार्थी भाइ बहिनीहरूमा एउटा भ्रम भनौँ वा त गलत सोच भनौँ, उहाँहरूले अघि पनि मैले भने एसईई भनेको लगभग हाम्रो यात्रा पुरा भयो भन्ने सोच छ, तर यथार्थमा यहाँहरूको यात्रा बल्ल सुरु भयो। यहाँहरूले के सपना देख्नु भएको छ? यहाँहरूलाई शिक्षक बन्न मन लागेको छ, मेडिकल फिल्डमा जान मन लागेको छ, इन्जिनियरिङ गर्न मन लागेको छ वा अन्य केही हुन सक्छ। त्यो सपना।
यात्रा सुरु भयो। यहाँहरूले त्यसरी बुझ्नुपर्ने हुन्छ। त्यसकारण पनि विद्यार्थी भाइ बहिनीहरूलाई मेरो शुभकामना र मेरो सुझाव पनि के हो त, अनुरोध पनि के हो त भन्दा जुन अथक प्रयासले गर्दा आज यहाँहरूले गर्व गर्न सक्ने नतिजा ल्याउनु भएको छ, भोलिको दिनमा पनि त्यत्तिकै गर्व गर्न सक्ने यहाँहरू बन्नुहोस्। कसैले तपाईँलाई यति सालको एसईईमा यति राम्रो नतिजा त ल्याइएको थियो तर हेर यस्तो भयो भन्ने खालको गलत उदाहरण यहाँहरू नबन्नुहोस्, सबैको लागि प्रेरणाको स्रोत बन्न सक्नुहोस् भन्ने शुभकामना विद्यार्थी भाइ बहिनीलाई दिन चाहन्छु। र शिक्षक परिवारलाई पनि असाध्यै धेरै बधाई छ, धेरै मेहनत गर्नुभयो। त्यत्तिकै 75% विद्यार्थी उत्तीर्ण हुँदैनन्, तर यहाँहरूको लागि अब चुनौती पनि छ, किनभने 75बाट घटेर 50 आउने छुट हामीलाई छैन। अब 50 आयो भने विद्यालयको ढोका बन्द हुन्छ भनेर बुझ्दा पनि हुन्छ। त्यसकारण हामीले टार्गेट नै 75 अहिले भइसकेको छ भने भोलिका दिनमा योभन्दा धेरै अगाडि बढ्नुपर्नेछ। त्यसका लागि पनि यहाँहरू तयारी अवस्थामा रहनुहोला। शिक्षकहरूसँग र समग्र विद्यालयसँग मेरो चाहिँ एउटै अपेक्षा हुने गर्छ। प्राय विद्यालयमा जाँदा मैले यही कुरा राख्ने पनि गरेको छु। मलाई के लाग्छ भन्दा हामीले अहिले पछिल्लो समय विद्यार्थी कस्तो उत्पादन गरिरहेका छौँ त भन्दा उत्तर लेख्न सक्ने विद्यार्थी उत्पादन गरिरहेका छौँ। यहाँले जे पढाउनु भयो, जे सिकाउनु भयो, जस्तो हिसाब सिकाउनु भयो त्यस्तै लेख्न सक्ने विद्यार्थी उत्पादन गरिरहेका छौँ। तर अब हाम्रो उद्देश्य के हुनुपर्छ भन्दा हामीले अब प्रश्न गर्न सक्ने विद्यार्थी उत्पादन गर्नुपर्छ। यो किन भयो, यो कसरी भयो, के कारणले चाहिँ यसो भएन, के कारणले चाहिँ मेरो गलत भयो भनेर यदि विद्यार्थीले तपाईँको कक्षामा प्रश्न गरिरहेका छन् भने तपाईँ ढुक्क हुनुहोस्। तपाईँले असाध्यै राम्रो जनशक्ति भविष्यका लागि उत्पादन गर्ने क्रममा टेवा पुर्याइरहनु भएको छ। तर होइन, गुरुले जे भन्नुहुन्छ हस्, गुरुले भएन भन्नुहुन्छ हस् भन्ने खालको हामीलाई त्यो खालको विद्यार्थी उत्पादन यदि हामीले गरिरहेका छौँ भने जिपिए धेरै ल्याए तापनि उक्त विद्यार्थी भविष्यमा गएर धोका खाने गर्छ। यो विषयलाई पनि विद्यालय परिवारले मनन गर्नुपर्छ भन्ने लाग्छ। र अन्तमा एउटा उदाहरण यहाँहरूमाझ मैले भन्न चाहन्छु, किनभने विद्यालय परिवारले 75%को गर्व गरिरहँदा 25%लाई के गर्ने भन्ने योजना बनाउनु भएको छ कि छैन, बनाउनु पर्ने हुन्छ। किनभने ती 25% विद्यार्थी सायद तपाईँहरूले अलिकति मेहनत गरिदिएको भए वा त अभिभावकले अलिकति बढी मेहनत गरिदिएको भए त्यो 75% 100मा आउन पनि सक्थ्यो। ती 25%लाई अब के गर्ने, के मानसिकतामा छन् ती विद्यार्थी, अब पढ्ने भनिरहेका छन् कि पढाइ छोड्ने भनिरहेका छन्, त्यो विषयमा पनि यहाँहरूको जिम्मेवारी छ। अन्तमा एउटा उदाहरण यहाँहरू सबैलाई थाहा छ, थोमस एल्भा एडिसन, यहाँहरू पक्कै धेरैले नाम सुन्नुभएको छ, जसले विद्युत बत्तीको आविष्कार गर्नुभयो। विद्यार्थी भाइ बहिनीलाई असाध्यै काम लाग्न सक्छ भनेर यो उदाहरण मैले जोड्न खोजेको। उहाँले इलेक्ट्रिक बल्ब बनाउनुभन्दा अगाडि हजारौँ पटक हार खानुभयो। विद्यार्थी भाइ बहिनीले सुन्नुहोस् है, उहाँले यो बल्ब आविष्कार गर्नुभन्दा अगाडि हजार पटक उहाँ फेल हुनुभयो र जब सफल हुनुभयो तब पत्रकार साथीहरूले उहाँलाई सोध्नुभयो, के सोध्नुभयो त भन्दा यो बल्ब बनाउनुभन्दा अगाडि तपाईँ हजारौँ पटक असफल हुनुभयो है सर भनेर सोद्धा उहाँले के भन्नुभयो त भन्दा म हजारौँ पटक असफल भएको होइन नि, मैले हजार पटक पनि पत्ता लगाइरहेको थिएँ, के भयो भने चाहिँ बत्ती बल्दो रहेनछ भन्ने कुरा मैले पत्ता लगाइरहेको थिएँ भनेर उहाँले आफ्नो हारमा पनि केही न केही सिकाइलाई जोड्नु भएको छ। त्यसकारण जति पनि 25% विद्यार्थी हुनुहुन्छ उहाँहरूलाई पनि शिक्षक साथीहरूले, विद्यालय परिवारले एकदमै ख्याल गर्नुहोला, त्यो हार होइन, के गरेनन् र कति मेहनत नपुगेका कारण सफल हुन नसकेका हुन् त भनेर ती 25% विद्यार्थीका लागि सिकाइ हुन अति आवश्यक छ। यसको लागि महत्त्वपूर्ण भूमिका विद्यालय परिवारको नै हो। उहाँहरूलाई पनि सिकाउनुहोस्। हामीले पढ्दा त के पढ्छौँ, कि जित हुन्छ कि हार हुन्छ भनेर पढ्छौँ, कि विन हुन्छ कि लुज हुन्छ भनेर पढ्छौँ, तर व्यवहारिकतामा त्यसो हुनु हुँदैन। मैले सधैँ भन्ने गरेको छु कि जितिन्छ कि सिकिन्छ भन्ने हुनुपर्छ। यदि तपाईँले जित्न सक्नु भएन भने केही न केही सिकेर चाहिँ तपाईँ जानुपर्छ है भन्ने एउटा व्यवहारिक मान्यतालाई विद्यालय परिवारले आत्मसात गर्नुपर्छ जस्तो लाग्छ। यीभन्दा सायद धेरै कुरा भनिरहनु पर्दैन। यहाँहरूको भविष्यको यात्राको लागि ढोका बल्ल खुलेको छ, धेरै मेहनत गर्नुहोला। अहिले जति गर्नुभयो योभन्दा धेरै गुणा बढी मेहनत यहाँहरूले गर्नुपर्छ। योभन्दा धेरै दुःखका कष्ट वा भनौँ अझै गाह्रा परीक्षाहरू यहाँहरूले भोग्नै पर्ने हुन्छ। त्यसकारण यहाँहरूलाई कक्षा 11 को लागि मात्र होइन, सफल जीवनका लागि पनि एकदम धेरै शुभकामना व्यक्त गर्दै यस कार्यक्रममा निमन्त्रणा गर्नुभयो विद्यालय परिवारलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।